हेलो, यो क्लासमा चाहिँ हामी आज सिलिन्डरको सिएसए, टिएसए र भोल्युम कसरी डिराइभ हुन्छ र कसरी फर्मुला आउँछ त्यसको बारेमा छलफल गरौँ। फर्स्टमा छ हाम्रो सिएसए। सिएसए भने चाहिँ हाम्रो कर्भ सर्फेस एरिया। यो भने चाहिँ हाम्रो सिलिन्डरको, जस्ट सपोज एउटा हाम्रो यो सिलिन्डर छ, सिलिन्डरको बाहिरी घुम्या भागलाई चाहिँ हाम्रो सिएसए भनिन्छ। अब माथिल्लो भागलाई यसो हेरौँ भने हाम्रो सर्कल नै बनिन्छ। अब हामीले सिलिन्डरलाई चाहिँ यसरी राम्ररी खोल्यो भने चाहिँ हाम्रो रेक्ट्याङ्गल बनिन्छ। यो भयो हाम्रो रेक्ट्याङ्गल। अब हेरौँ, यसो माथिल्लो भागमा हेर्दाखेरि यो भने हाम्रो सर्कलको सर्कमफेरेन्स अफ सर्कल नै भनिन्छ है। हो, सर्कमफेरेन्स अफ सर्कल भने चाहिँ हाम्रो 2 पाई आर नै भनिन्छ। अथवा अर्को चाहिँ छ हाम्रो यो भने चाहिँ हाम्रो हाइट हो, हाइटलाई मैले एच नै लेखिन्छ। अब हाम्रो सिएसए भने चाहिँ अब रेक्ट्याङ्गलको एरिया एल इन्टु बी हुन्छ भने जस्तै सिएसए पनि यस्तै हो। सिएसएमा हाम्रो छ 2 पाई आर एच भयो है। अब हाम्रो सिएसए को फर्मुला भयो हाम्रो 2 पाई आर एच। अर्को छ हाम्रो टिएसए। टिएसएमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सिएसए भने हाम्रो यो भयो, यो पार्ट भयो, अब घुम्या पार्ट प्लस हाम्रो यो सर्कलको बेस एरिया है। के के रहेछ हाम्रो 2 पाई आर एच, यो भने हाम्रो सिएसए प्लस हाम्रो त यहाँ सर्कल दुईटा छ बेस एरिया हो, त्यो नि जोडिदिने पाई आर स्क्वायर प्लस यो नि सकियो हाम्रो प्लस पाई आर स्क्वायर भयो। हाम्रो के के भयो, CSA plus pi r square plus pi r square भयो। यसलाई हामीले फर्मुला मिलाएर लेख्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 2 pi r h plus 2 pi r square नि भनिन्छ। अथवा हाम्रो बुकमा चाहिँ जेनरली के छ भन्दाखेरि यो कमन लिन्छौँ हामीले, 2 पाई आर कमन हुन्छ हाम्रो, एच प्लस are हुन्छ, अथवा 2 pi r bracket r plus h नै भनिन्छ। अब हाम्रो चाहिँ अर्को भोल्युम, अब हामी भोल्युम पढौँ। भोल्युम, अब सिलिन्डर भने चाहिँ हाम्रो प्रिजम हो। प्रिजमको एरिया भोल्युम चाहिँ हाम्रो बेस एरिया इन्टु हाइट। हाम्रो बेसमा के छ भन्दाखेरि सर्कल छ, सर्कलको एरिया के हुन्छ पाई आर स्क्वायर है इन्टु हाइट हो। हाम्रो फर्मुला के भयो भन्दाखेरि भोल्युमको, भोल्युम अफ सिलिन्डर के भयो भन्दाखेरि पाई आर स्क्वायर एच भयो। सकियो।